हेलो साथीहरू नमस्कार। यो Redmi 13C mobile हो। यसको डिस्प्ले चाहिँ क्र्याक भएको छ, फुटेको छ र यसलाई हामीले कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसको डिस्प्लेलाई चेन्ज गर्नको लागि हामीले यसको यो ब्याक कभरलाई खोल्नुपर्ने हुन्छ। यो ब्याक प्यानललाई हामीले खोल्नुको लागि हामीलाई यस्तो हट गनको आवश्यकता पर्छ र हट गनले चाहिँ हामीले यसको जुन ब्याक प्यानल छ यसलाई हिट गरेर चाहिँ यसलाई हामीले निकाल्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले ब्याक प्यानललाई चाहिँ हिट गर्ने र हिट गरिसकेपछि हामीले यसलाई निकाल्नुपर्ने हुन्छ। र हिट गरिसकेपछि हामीले यसको जुन जोइन्ट छ यो जोइन्टबाट हामीले यस्तो पेपर हालेर चाहिँ जुन हार्ड पेपर हुन्छ यस्तो हार्ड पेपरलाई हालेर चाहिँ यसलाई निकाल्न सकिन्छ। र यसको जोइन्टबाट चाहिँ हाम्रो राम्रोसँग देखिएको छैन भने यसरी चाहिँ हामीले यसको पहिला यो ब्लेड हालेर चाहिँ यसरी हल्का यसलाई उठाउने। र यो हाम्रो जुन यो फिङ्गरप्रिन्ट सेन्सर छ यतातिरबाट ब्लेड हाल्नु हुँदैन, हामीले यतापट्टिबाट हामीले यो ब्लेडलाई चाहिँ यसरी हालेर यसलाई हल्का यो पेपर जाने ठाउँ बनाउनु पर्छ। जस्तै ल हेर्नुहोस्, यो पेपर जाने ठाउँ भएपछि फेरि हामीले यसलाई बिस्तारै यसरी बिस्तारै बिस्तारै यसलाई उठाउँदै लग्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, र यहाँनिरबाट हाम्रो जुन यो फिङ्गरप्रिन्ट सेन्सर छ यहाँनिर चाहिँ हामीले ध्यान दिएर त्यहाँसम्म यसरी लग्नु हुँदैन। यहाँ चाहिँ हाम्रो यो फिङ्गरप्रिन्ट सेन्सरको पत्ता काटिन सक्ने सम्भावना हुन्छ र हामीले फेरि यतातिरबाट यसरी यसलाई माथि बिस्तारै यस्तै सराउँदै जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो गएपछि यसपछि चाहिँ हामीले यसलाई बिस्तारै हामीले यो हातले पनि यसरी बिस्तारै उठाउन सकिन्छ। सिधा यस्तो माथि फर्काउने होइन, नभए भाँचिने या बाङ्गो हुने सम्भावना हुन्छ। यसलाई सिधा यस्तो तानेर हल्का यसरी उठाएर यो खोल्न सकिन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो जुन यसको ब्याक प्यानल छ यो चाहिँ खुलिहाल्यो। र अब यसपछि चाहिँ हामीले यसको जो स्क्रुहरू छन् यो स्क्रुहरूलाई हामी खोल्नेछौँ। ल हेर्नुहोस्, यसको हामीले यो स्क्रुहरूलाई चाहिँ यो सबै खोल्नेछौँ। र यसको हामीले स्क्रुहरू सब खोलिसक्यौँ। र अब हामी यसलाई चिम्टीको माध्यमबाट हामी यसलाई उठाउनेछौँ। र यसपछि हामीले यो तलपट्टिको पनि स्क्रु चाहिँ खोल्नुपर्ने हुन्छ। हाम्रो यो चार्जिङ पिसिबीतिरको स्क्रुलाई पनि खोल्नुपर्ने हुन्छ।
होइन, हामी त्यस्तो त हुँदैन सर।
ल हेर्नुहोस्, यसको चाहिँ हामीले यो स्क्रुहरूलाई खोलिसक्यौँ। र यसपछि चाहिँ हामीले यसलाई चाहिँ यो साइडबाट चाहिँ हामीले यसलाई चाहिँ उठाउनु पर्ने हुन्छ। र हामीले यसको सिम ट्रेलाई निकाल्न गइरहेका छौँ। पहिला हामीले यसको सिम ट्रेलाई झिक्नेछौँ। सिम ट्रेलाई निकाल्यौँ र यसपछि हामीले यसलाई यहाँबाट बिस्तारै यसको लकलाई हामीले यहाँबाट उठाउनेछौँ। यो चाहिँ अलि जाम भइरहेको छ र म यसलाई चाहिँ यो चिम्टीको नोब हालेर उठाएँ। ल हेर्नु, यसलाई चाहिँ हामीले ओपनरले नङको सहायताले चाहिँ यसरी उठाउन सकिन्छ। र हाम्रो सबै स्क्रुहरू चाहिँ खुलिसकेको छ र यो चाहिँ हाम्रो यसैमा चाहिँ अड्किएको छ। यसलाई फेरि पनि हामी स्क्रुलाई खोलेर फेरि गर्दैछौँ र यसपछि हामीले यसलाई यसरी चाहिँ यसको लकलाई चाहिँ हामी खोलिरहेका छौँ। यसको फ्रेमलाई चाहिँ हामी निकाल्न गइरहेका छौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले निकालिसक्यौँ र यसपछि चाहिँ हामी यसको ब्याट्री कनेक्टरलाई निकाल्दैछौँ। र ब्याट्री कनेक्टरलाई निकालिसकेपछि अब चाहिँ हामी एकपल्ट यसको जुन यो डिस्प्लेको कनेक्टर छ यसलाई झिक्यौँ र यसमा चाहिँ अब हामी नयाँ डिस्प्ले लगाएर हेर्नेछौँ। अब म यसमा यो नयाँ डिस्प्ले हालेर एकपल्ट म हजुरहरूलाई चेक गरेर देखाउनेछु र चेक गरिसकेपछि हाम्रो यो यसपछि यो डिस्प्लेलाई चाहिँ हामी फिट गर्नेछौँ। र यसको लागि चाहिँ हामीले यो ब्याट्रीको कनेक्टरलाई झिक्यौँ र यसपछि यो डिस्प्लेको कनेक्टरलाई झिक्यौँ र त्यसपछि हामीले यो डिस्प्लेको कनेक्टरलाई चाहिँ यसमा लगायौँ र यो ब्याट्रीको कनेक्टरलाई लगायौँ र यसपछि हामीले यसको पावर स्विचलाई अन गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो एमआई लेखेर आइसक्यो र अब यो अन हुनुको लागि रन भइरहेको छ। ल हेर्नुहोस्, अब चाहिँ हाम्रो अन हुनुको लागि हाम्रो यो चाहिँ रन भइरहेको छ र यसमा हाम्रो यो सामीको लोगो आइसक्यो र अब हाम्रो मोबाइल चाहिँ अन भइसक्यो। र अब मैले यसको यो इमर्जेन्सी कल सेटिङबाट यसको म यो चेक गर्दैछु र यो हाम्रो डिस्प्ले चाहिँ हाम्रो चलिरहेको छ। र यसपछि चाहिँ मैले अब यसलाई यसको ब्याट्रीको कनेक्टरलाई झिकेर र डिस्प्लेलाई झिकेर चाहिँ हामी अब यसलाई अगाडिबाट चिप्काउने छौँ र यो डिस्प्ले चाहिँ हाम्रो राम्रो छ र अब हामी यसलाई फिटिङ गर्नेछौँ। र यसको लागि चाहिँ हामी अब यो डिस्प्लेलाई हामी यो खराब भएको जुन डिस्प्ले छ यसलाई चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ र निकाल्नुको लागि हामीले चाहिँ यसलाई हट गनले चाहिँ हिट गरेर यसलाई निकाल्नु पर्ने हुन्छ र म यो हट गनले चाहिँ यसलाई हिट गरेर निकाल्न गइरहेको छु। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले हट गनले हिट गऱ्यौँ र अब चाहिँ म यसलाई यो जुन हाम्रो हार्ड पेपर छ, यसले चाहिँ निकाल्न गइरहेको छु। पहिला चाहिँ हामी यसलाई यो ब्लेडले चाहिँ हल्का माथि उठाउनेछौँ र यसलाई फेरि म अलि हिट गर्न गइरहेको छु। यसको चाहिँ ग्लु चाहिँ यसको भित्रबाट मेल्ट भएपछि तब चाहिँ यो हाम्रो राम्रोसँग चाहिँ यो बाहिर निस्किन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो अहिले चाहिँ यो हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई निकाल्नु पर्ने हुन्छ। यसलाई हामीले यहाँ पेपर हाल्यौँ। अब हामीले यसको जोइन्टबाट चाहिँ पेपर हाल्यौँ र ब्लेडलाई झिक्यौँ र यसपछि हामीले यस्तै गरी बिस्तारै यो डिस्प्लेलाई चाहिँ बाहिर झिक्नेछौँ। ल हेर्नुहोस्, यो चाहिँ हामीले यसको डिस्प्लेलाई चाहिँ बाहिर निकाल्दैछौँ र यसलाई चाहिँ हामीले अझ फेरि अलिकति हिट गरेर यसलाई यहाँबाट चाहिँ हिट गरेर निकाल्न गइरहेका छौँ। र यसपछि चाहिँ हाम्रो यो जुन हाम्रो ब्याट्रीको यो चाहिँ हाम्रो ब्याट्रीलाई बाहिर झिक्नुपर्ने हुन्छ। यो पेपरलाई चाहिँ हामीले तानेर ब्याट्रीलाई बाहिर निकाल्यौँ र यसपछि चाहिँ हामीले यो पेपरलाई पनि हामी बाहिर निकाल्दैछौँ। र यो पेपरलाई बाहिर निकालिसकेपछि हामीले यो चार्जिङ पिसिबीमा लागेको यो कनेक्टरलाई पनि हामीले बाहिर झिक्यौँ र यसपछि चाहिँ हामीले यो डिस्प्लेलाई चाहिँ बाहिर निकाल्यौँ। र अब यसमा चाहिँ हामी यो नयाँ डिस्प्ले हाल्नेछौँ। यसको हामीले पहिला यो बिटलाई सफा गर्नुपर्छ र यो बिट सफा गरिसकेपछि फेरि हामीले यसमा ग्लु लगाएर यो डिस्प्लेलाई टाँस्नुपर्छ। र यसको हामीले बिट सफा गरिसकेका छौँ र अब म यसको चारैतिर बिटमा ग्लु लगाउन गइरहेको छु। यसको चारैतिर बिटमा चाहिँ हामीले यो ग्लु लगाउने, यसरी चाहिँ यो स्पिकरको भागलाई चाहिँ हामीले छोड्नुपर्छ र यहाँ साइडबाट चाहिँ हामीले यसरी ग्लु लगाउने। ल हेर्नुहोस्, यसमा हामीले ग्लु लगाइसक्यौँ र अब चाहिँ हामी यसमा डिस्प्ले फिटिङ गर्नेछौँ। र डिस्प्लेको जुन यो हाम्रो पेपर छ, यो पेपरलाई चाहिँ हामीले यो स्टिकरलाई चाहिँ निकालिदिने र यो जुन तलको यो पनि स्टिकर छ, यो स्टिकरलाई पनि हामीले निकालिदिने। यो चाहिँ हाम्रो स्टिकर चाहिँ यहाँ चिप्केपछि हाम्रो यताबाट हामीलाई यसमा ग्राउन्ड चाहिँ पाइन्छ, यसमा ग्राउन्ड कनेक्सन हुन्छ। त्यसैले चाहिँ हाम्रो यो ग्राउन्ड यसलाई मिल्छ। ल हेर्नुहोस्, यसलाई हामीले चाहिँ फेरि यसरी चिप्काइदिने। चिप्काइसकेपछि फेरि हामीले यसको जुन यो चार्जिङ पिसिबीमा लाग्ने कनेक्टर छ हल्का यस्तो गरेर उठाउने र यसपछि हामीले यो डिस्प्लेलाई चाहिँ हामीले यसरी चाहिँ हाल्नुपर्ने हुन्छ। र यो पहिला हामीले यो जुन पेपर छ यो पेपरलाई चाहिँ साइड गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले यहाँबाट यसरी छिराउने र यसपछि चाहिँ हामीले यो जुन चार्जिङ पिसिबीमा लाग्ने कनेक्टर छ यसलाई पनि यहाँबाट चाहिँ यसरी यहाँ हाल्ने र यसपछि चाहिँ यो चाहिँ यसरी चारैतिरबाट यसरी चाहिँ बिस्तारै प्रेस गर्ने। यो डिस्प्ले चाहिँ हाम्रो बसिसक्यो र यसपछि हामीले यो चार्जिङ कनेक्टरमा यो चार्जिङमा लाग्ने जुन यो डिस्प्लेको कनेक्टर छ यसलाई चाहिँ यसरी चाहिँ बसाइदिनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसको यो डिस्प्लेमा लाग्ने चार्जिङ पिसिबीमा लाग्ने कनेक्टरलाई चाहिँ हामीले बसायौँ र यो कनेक्टरलाई हामी पछि बसाउनेछौँ। र यसपछि हामीले चाहिँ यसलाई रबर ब्यान्डले ब्यान्ड गरेर हामीले करिब आधा घन्टाको लागि यसलाई सुकाउनु पर्ने हुन्छ। र अब हामी यसलाई रबर ब्यान्डले ब्यान्ड गर्नेछौँ। यसलाई यो ठुलो रबर भएमा यो दुई फन्का चाहिँ हामीले यसरी घुमाएर यसलाई बाँध्नुपर्ने हुन्छ। यसरी चाहिँ दुई फन्का घुमाउने र रबर चाहिँ सानो भयो भने एकै सिङ्गल फन्का घुमाएर बाँध्नुपर्ने हुन्छ, नभए चाहिँ हाम्रो डिस्प्लेमा लाइन बस्न सक्छ, डिस्प्ले खराब हुन सक्छ। त्यसैले चाहिँ यस्तो रबरलाई दुई फन्का घुमाएर यसरी चाहिँ बाँध्ने। यो चाहिँ अलि लुज रबर हुन्छ। यसपछि दुईटा रबर चाहिँ यस्तो हामीले ठाडोमा लगाएर राख्नुपर्ने हुन्छ र अब आधा घन्टाको लागि सुक्नुको लागि छोडेका छौँ हामीले। र अब हाम्रो यो डिस्प्ले सुकिसकेको छ र म यसको रबर निकाल्न गइरहेको छु र यसको मैले रबरलाई झिक्दैछु। ल हेर्नुहोस्, यसको मैले रबरलाई झिकेँ र झिकिसकेपछि अब म यसको जुन यो डिस्प्लेको कनेक्टर छ यो कनेक्टरलाई बसाउन गइरहेको छु। यसको डिस्प्लेको कनेक्टरलाई चाहिँ मैले चाहिँ बसाउँदैछु। ल हेर्नुहोस्, डिस्प्लेको यो जुन हाम्रो कनेक्टर छ यो कनेक्टरलाई चाहिँ हामीले बसायौँ र अब चाहिँ हामी यसमा यो ब्याट्रीलाई फिट गर्नेछौँ। यसको यो ब्याट्रीलाई चाहिँ हामी फिटिङ गर्नेछौँ। ल हेर्नुहोस्, यसको मैले ब्याट्रीलाई चाहिँ राखेँ र यसपछि यो ब्याट्रीको जुन कनेक्टर छ यो कनेक्टरलाई चाहिँ बसाएँ र यसको कनेक्टरलाई बसाइसकेँ। र अब चाहिँ हामी यसको माथिको यो जुन फ्रेम छ यो फ्रेमलाई चाहिँ बसाउनेछौँ र यसको जुन यो फिङ्गरप्रिन्ट सेन्सरको जुन यो कनेक्टर छ यो कनेक्टरलाई चाहिँ म बसाउँदैछु। यसको फिङ्गरप्रिन्ट सेन्सरको चाहिँ कनेक्टरलाई चाहिँ बसाएँ र यसपछि चाहिँ हामी यो जुन हाम्रो मोबाइलको जुन यो माथिको फ्रेम छ यो फ्रेमलाई चाहिँ बसाउन गइरहेका छौँ र यसको फ्रेमलाई चाहिँ मैले यसरी बसाउँदैछु। ल हेर्नुहोस्, यसको फ्रेमलाई चाहिँ हामीले यसरी चेप्यो भनेपछि यो चाहिँ बसिहाल्छ। ल हेर्नुहोस्, यसको फ्रेमलाई हामीले बसायौँ र यसलाई बसाइसकेपछि अब चाहिँ हामी यसलाई एकपल्ट अन गरेर म हजुरहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो एमआईको लोगो आइसक्यो र अब चाहिँ हाम्रो यो मोबाइल चाहिँ अन हुनुको लागि रन भइरहेको छ। र यसपछि चाहिँ हामी यसको जुन स्क्रुहरू छ स्क्रुहरूलाई कस्नेछौँ। ल हेर्नुहोस्, यसको अब Xiaomi Hyper OS भनेर यसमा लेखेर आइरहेको छ, पावर बाई Xiaomi Hyper OS भनेर लेखेर आइरहेको छ। र यो हाम्रो हामीले यसको इमर्जेन्सी सेटिङलाई हामीले अन गऱ्यौँ र हेर्नुहोस्, यो चाहिँ हाम्रो बटनहरूले मजासँग काम गरिरहेको छ। र अब चाहिँ हामी यसको जुन स्क्रुहरू छ यो स्क्रुहरूलाई कस्नेछौँ। ल हेर्नुहोस्, अब चाहिँ हामी यसमा स्क्रुहरू चाहिँ कस्नेछौँ र हाम्रो डिस्प्ले चाहिँ हाम्रो स्मुथली काम गरिरहेको छ राम्रोसँग। र अब हामी यसको स्क्रु कसेर हामी चाहिँ यसको चाहिँ ब्याक प्यानललाई पनि यसमा चिप्काउनेछौँ र यो हाम्रो डिस्प्ले चाहिँ यसमा हालेर हामीले देखायौँ र यसरी चाहिँ हामीले यसको डिस्प्लेलाई फिटिङ गर्न सकिन्छ। हजुरहरूले पनि यदि डिस्प्ले फिटिङ गर्न चाहनुहुन्छ भनेपछि यो भिडियोलाई हेरेर मजासँग चाहिँ डिस्प्लेलाई आफै पनि फिट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई लास्ट यो फिटिङसम्मको भिडियो चाहिँ गरेर देखाउँदैछु। ल हेर्नुहोस्, हामीले यसको स्क्रुहरू चाहिँ कसिरहेका छौँ र यसको स्क्रु कसिसकेपछि म हजुरहरूलाई एकपल्ट फेरि मोबाइललाई चलाएर देखाउने छु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो डिस्प्ले चाहिँ मजासँग चलिरहेको छ र यो हाम्रो स्मुथली यसको नम्बरहरूले काम गरिरहेको छ। र यो हामीले डिलिट गऱ्यौँ र यो फेरि यसरी मजासँग चलिरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी यसको यो जुन ब्याक प्यानल छ, यो ब्याक प्यानलमा ग्लु लगाएर यसको यो पुरानो ग्लुलाई सफा गरेर यसलाई यसरी चाहिँ चप्काउनेछौँ। धन्यवाद।